नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल सरकारको लक्ष्य भोकै कोही नरहुन् र भोकले कोही नमरुन् भन्ने उद्देश्यको साथ विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। र वास्तवमा भन्ने हो भने बेसहारा सहयोगी उपेक्षीहरू कोही पनि सडकमा नआउन्, सडकमा बस्न नपरोस्, सडकमा बस्ने त्यस्तो खालको बाध्यता नपरोस् भन्ने उद्देश्य सरकारको रहेको छ। र विभिन्न सङ्घ संस्था र त्यस्तै सरकारको संयुक्त प्रयासबाट पनि यस्ता खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन पनि गरिरहेको स्थिति छ। र अहिले खास गरी यो कार्तिक 9 गते भरतपुर महानगरपालिका, जिल्ला प्रशासन कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय चितवन र मानवसेवा आश्रम चितवनले यो घोषणा जुन सडकमा बेसहारा सहयोगी उपेक्षीहरू चाहिँ कोही पनि नरहने त्यस्तो खालको घोषणा कार्यक्रम राख्दैछ भन्ने कुराले म अत्यन्तै एउटा उत्साहित र यो कार्यक्रम राख्नुभएकोमा सबै आयोजकहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल सरकारको तर्फबाट, महिला बालबालिका मन्त्रालयको तर्फबाट। र यस्ता खालका कार्यक्रमहरू योभन्दा पहिला पनि अब मकवानपुर, गोर्खा जस्ता जिल्लाहरूमा सम्पन्न भइसकेको कुरा पनि मैले थाहा पाएँ। र यी यस्ता खालका कार्यक्रमहरूलाई हामीले देशव्यापी रूपमा देशभरि नै हामीले यी अत्यन्तै एउटा महत्त्वपूर्ण र सडकमा कोही पनि त्यस्ता खालका बेसहाराहरू चाहिँ देख्न नपरोस् र सबै त्यस्ता निसहाय बेसहाराहरूले सडकमा आएर बस्नुपर्ने त्यस्ता खालको स्थिति नरहोस् भन्ने कुरामा हामी सबै सचेत हुन आवश्यकता छ। र जुन स्थानीय सरकार, स्थानीय प्रशासन र सामाजिक सेवाको रूपमा लाग्नुभएका जुन सङ्घ संस्थाहरूको जुन यो प्रयास छ, यो अरू अरू स्थानीय सरकारहरूले पनि, स्थानीय तहका चाहिँ सबै सम्बन्धित सरोकार पक्षहरूले पनि यसलाई चाहिँ एउटा एकदमै एउटा भनौँ प्राथमिकता दिएर चाहिँ यस्ता खालका कार्यक्रमहरू सम्पन्न गर्ने कार्यक्रमहरूलाई अभियानको रूपमा सञ्चालन गर्नुभयो भने यो सबै जनताको हितको लागि र हामी यो मानव सेवा र यो मानव विकासको लागि हामी सबैले एउटा अत्यन्तै महत्त्वपूर्ण काममा हामीले एउटा सहयोग योगदान पुर्याएको रहनेछ। र यसमा जुन रूपले चाहिँ यहाँहरूले खास गरी भरतपुरमा यो घोषणा हुन लागिरहेको छ, म यो कार्यक्रमको अत्यन्तै राम्रो सफल रहोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु।